To my channel. I just hope सबैजना चाहिँ फिट एन्ड फाइन हुनुहुन्छ होला। सो मैले चाहिँ धेरै long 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 time ब्याकमा चाहिँ मैले चाहिँ भिडियो बनाउनु लागेको। जसले भिडियो कन्टिन्यू हेर्नुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ। सो मेरो चाहिँ अहिले चाहिँ म 40 विक्समा चाहिँ रन गरिसकेँ। डक्टरले दिनुभएको इडिडी अनुसार चाहिँ मेरो चाहिँ अहिले लेबर पेनहरू केही स्टार्ट भएको छैन। सो भोलिबाट चाहिँ म जसरी भए पनि हस्पिटल एडमिट हुनैपर्छ। भोलि चाहिँ डक्टरले दिएको इस्टिमेटेड डेट हो नि त। अनि अब अहिलेसम्म पनि त्योभन्दा अगाडि चाहिँ कुनै पनि लेबर पेनहरू स्टार्ट भएको छैन। त्यो भएको भएर चाहिँ अब भोलि म हस्पिटल एडमिट हुँदैछु। अनि आज चाहिँ मैले के को भिडियो बनाउन लागेको भन्दाखेरि चाहिँ हस्पिटल ब्यागको बारेमा मैले भिडियो बनाउन लागेको है। अनि त्यसपछि चाहिँ हस्पिटल ब्याग चाहिँ रेडी गरेको चाहिँ अति नै अगाडि नै हो क्या, तर के भन्छ त्यो भिडियो बनाउने टाइम पनि भइरहेको थिएन। भोलिबाट जसरी भए पनि हस्पिटल जानै पर्ने भएको भएर चाहिँ म भिडियो बनाउँदैछु। यो ब्याग चाहिँ बेबीको लागि मात्रै हो, यो बेबीको लागि मात्रै रेडी गरेको सामानहरू हो। अब फर्स्ट टाइम भएको भएर के के लाने भनेर पनि त्यस्तो धेरै नलेज पनि छैन, तर त्यही पनि अब हामीले अब जाने अनुसार, देखे अनुसार, अरूबाट सिके अनुसार चाहिँ यति भिडियो सामानहरू चाहिँ रेडी गरेको छु। यो सामानहरू चाहिँ सबै चाहिँ नानीले रेडी गरिदिएको थियो होइन, तृष्णाले। अनि मेरोमा चाहिँ यसमा केही हातै छैन क्या, सबै रेडी गरिदिएको चाहिँ नानीले हो। सो म अब देखाउँछु ल, let me show you अब यहाँ के के छ भनेर। सो अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हुन्छ नि, इस्टिमेटेड डेट आउँदा आउँदै चाहिँ अब आफूलाई पनि एकदम एक्साइटमेन्ट कि अब के हुन्छ होला, कसो हुन्छ होला हुन्छ नि, अलिकति नर्भसनेस, अलिकति हुन्छ नि डर सबै हुँदो रहेछ है। सो म अब यो कुराहरू यस्तै छ। अब अरू फिलिङ्सहरू भनेको चाहिँ अब डेलिभरी बादमा पनि सेयर गरौँला। फर्स्टमा चाहिँ मैले हस्पिटल ब्यागमा के के प्याक गरेको छु, यो चाहिँ बेबीको लागि है भनेर म यहाँ देखाउँछु है त ल। एकैछिन। ला यो मजाले यो राख्ने ठाउँ पनि केही नभएर क्या, सामानहरू फेरि यस्तो मजाले प्याक गरेर राखेको छ कि अब कसरी देखाउने होला त यार गाइज। रुक्नु ल, म यो यसलाई चाहिँ ब्याक क्यामेराबाट देखाउँछु। सेनिटाइजर चाहिँ राख्न बिर्सिरहेको थिएँ, अब यो सेनिटाइजर पनि म यहीँ राखिदिन्छु यही ब्यागमा। सेनिटाइजर बेबीको मेरो लागि हो ब्याग यो चाहिँ रेडी गरेको होइन। यति धेरै सामानहरू हामीले फेरि अब के के चाहिन्छ भनेर पनि थाहा छैन नि त, that's why हामीले कतिवटा सामानहरू चाहिँ लगाइसकेको छौँ क्या। हजुर, पावर ब्याङ्क के गरेर थिचेर बिग्रिन्छ नि। अनि यसमा चाहिँ हामीले लगाएको छौँ यो चाहिँ खासमा यो बेडसिट हो। अनि त्यसपछि यो चाहिँ मैले यो पाउच रेडी गरेको छु। अनि त्यहाँदेखि यस्तै यस्तै छ कपडाहरू छ, अनि त्यसपछि सक्सहरू, अनि त्यसपछि भित्र लगाउनलाई त्यो स्यान्डल, अनि त्यसपछि यो के भन्छ यसलाई, के भन्छ म्याक्सी भन्ने हो कि के भन्ने हो यार, मैले लगाएको जस्तै। अनि त्यसपछि यहाँ ऊहरू छ होला, मुनि मुनि धेरै सामानहरू लगाएको छ क्या। अब यो सामानहरू लगाएर निकाल्दाखेरि मलाई नै गाह्रो हुन्छ, त्यही भएर म मजाले चाहिँ क्लियरली चाहिँ देखाउन सक्दिनँ, तर म भन्छु ल। अनि त्यसपछि यो के भन्छ पिरियड प्यान्टीहरू पनि छ, किनभने ब्लिडिङ भयो भने, ज्यादा भयो भने त्यो इसेन्सियल हुन्छ नि त, अनि त्यो छ। अनि त्यस्तै त्यस्तै सामानहरू नै छ है। अनि अब जे होस् हस्पिटलमा इसेन्सियल हुने कुराहरू चाहिँ त्यहाँ अब। अनि त्यसपछि मैले चाहिँ एउटा यो क्यामेरा एडजस्ट गर्नलाई चाहिँ मलाई यति धेरै गाह्रो भइरहेछ होइन। लगभग लगभग यस्तो सामानहरू चाहिँ त्यस्तै आफैलाई इसेन्सियल हुने कुराहरू, अनि त्यसपछि मेरो लागि चाहिँ, अनि त्यसपछि अरू के छ यहाँ, त्यही ड्रेसहरू, अनि त्यसपछि स्लिपर्स, अनि यो चाहिँ उयोहरू मात्रै हो, त्यति छ। जुन चाहिँ हस्पिटलमा चाहिँ भरे के भन्छ अब डेलिभरीको बादमा चाहिने सामानहरू छ है यहाँ चाहिँ। अनि त्यसपछि एक दुईवटा बेडसिटहरू पनि छ। अनि मैले चाहिँ यो एउटा पाउच रेडी गरेको छु।
यो चाहिँ अब हस्पिटलमा अलिक लङ डे बस्न पऱ्यो भने अब हुनोस् होइन, कतिखेरसम्म बस्नुपर्छ भनेर। अनि यसमा चाहिँ खासमा केही पनि छैन, तर मैले यो टुथपेस्ट रेडी गरेको छु एउटा, कपाल कोर्नलाई यो कति दिन बस्नुपर्छ थाहा छैन नि त। अनि एउटा फेस वास, यो चाहिँ आफ्नै लागि हो। अनि त्यसपछि एउटा यो टुथब्रस हो गाइज, सरी, त्यो टुथब्रस टुथपेस्ट। अनि यतिलाई एड गरेछु। अनि नानीले बिचरा रबर पनि चाहिन्छ भनेर रबर पनि एउटा लगाइदिएको रहेछ। अनि त्यसपछि एउटा लिप बाम, यो चाहिँ भाइले बाहिरबाट लिएको। अनि त्यसपछि आमाले मलाई दिनुभएको थियो, मैले यत्तिकै यो नि यहाँ लगाइदिन्छु। यति हो हस्पिटलको लागि चाहिँ हामीले प्रिपेयर अस्ति नै प्रिपेयर गरेको लगभग हाम्रो 1 मन्थै हुन लागिसक्यो होला। तर अब हस्पिटल जानु परेको थिएन नि त। अब हस्पिटल भनेको त एनी टाइम जान सकिन्छ, जान पर्ने हुन्छ। That's why मैले यो रेडी गरिसकेको छु। मैले भन्दा पनि यहाँ बहिनीले सबै प्रिपेयर चाहिँ गरिदिएको। अनि त्यसपछि यहाँ यस्तो दुईवटा झोलाएर हामी चाहिँ रेडी भएर बसेछौँ है। अब अरू त नर्मली हस्पिटलभन्दा बादमा आएपछि अब त्यस्तो पछि मात्रै होला होइन। अब यति नै हो, सामानहरू चाहिँ यति रेडी गरिसकेको छ। अब सो भोलिदेखि चाहिँ मेरो लास्ट फलोअप छ होइन। अनि त्यसपछि चाहिँ डक्टरले नै भन्नुभएको छ कि अब भोलि चाहिँ इडिडी हो नि त नेपालको चाहिँ, म त सबैलाई थाहा छँदैछ होला। लगभग लगभग म चाहिँ 4-5 मन्थ्स रनिङतिरमा बाहिरबाट आएको थिएँ नि त। अनि उताको चाहिँ खासमा जनवरी 25को थियो अनि इस्टिमेटेड डेट चाहिँ, तर अनि यहाँ चाहिँ 27को दिनुभएको थियो कि। खासमा जापानको डेट अनुसार भने त हिजै म हस्पिटल भर्ना भइसक्नु पर्ने थियो, तर अब यहाँको चाहिँ 27मा छ। त्यो भएको भएर अब कसै कसैको चाहिँ छिटो, कसै कसैको ढिलो हुने हुँदो रहेछ क्या। अनि अब सरी, मैले चाहिँ यस्तो भइ नै बस्छ हौ। अनि त्यहाँदेखि म बोल्नलाई पनि के अब, तर हुन्छ नि त्यो फल्स डेलिभरी पेनहरू चाहिँ अलिक ज्यादा नै छ नि त मलाई। अनि त्यसपछि सबैजना चाहिँ, तर यो टाइममा हुन्छ नि यति सबैको केयर पाउँदाखेरि चाहिँ म यति धेरै खुसी छु, यति धेरै खुसी छु होइन। टेन्सन त त्यस्तो छैन, तैपनि अब एउटा हुन्छ नि नर्भसनेस चाहिँ छ, के हुन्छ होला, कस्तो हुन्छ होला, नर्मल हुन्छ कि हुँदैन, अथवा सिएस हुने हो कि टाइपको अलिकति डर चाहिँ छ। त्योभन्दा बाहेक चाहिँ सबै एभ्रिथिङ is going good है। मेरो प्रेग्नेन्सीको यो लाइफ, प्रेग्नेन्सी जर्नी चाहिँ एकदम फिट एन्ड फाइन नै छ, सबै एभ्रिथिङ is going smoothly होइन। तर अब I don't know delivery journey चाहिँ कस्तो हुन्छ। सो अब चाहिँ हस्पिटलबाट आइसी नै सायद सायद भिडियो बनाउँछु होला। अब यो भिडियोलाई चाहिँ म चाहिँ खासमा जस्ट हस्पिटल ब्याग मैले रेडी, हस्पिटल ब्यागमा के के रेडी गरेँ टाइपको भिडियो मात्रै बनाउन खोजेको। भोलिबाट म हस्पिटल जाने नै भएको भएर बोल्दा बोल्दा कति धेरै कुराहरू चाहिँ हुन्छ नि त्यो के बोल्ने के बोल्ने भइरहेछ क्या। धेरै पछि मैले भिडियो पनि बनाएको, यो भिडियो अनि क्यामेरा पनि एडजस्ट गर्न एकदम गाह्रो भइरहेछ कि कतापट्टि राख्ने कतापट्टि राख्ने भइरहेछ। अब त्यो पहिला जस्तो एकदम फिट एन्ड एकदम छिटो छरितो तरिकाले सबै एङ्गलहरू मिलाउन पनि गाह्रो भइरहेको हुन्छ क्या, आफैलाई पनि त्यो जिउ नै उयो गर्न गाह्रो भइरहेको हुन्छ। सो अब यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु होइन। Thank you so much for watching है। अनि बाई बाई, फेरि भेटौँला।